सूचना प्रविधिको प्रयोगले भूकम्पको पूर्व सूचना प्रणाली सहित बचावटका उपायहरू प्रदान गरेको पनि छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ भवन निर्माण संहिता रहेको छ, जुन पूर्व वक्ताहरू सबैजनाले यो विषयलाई पनि उठाउनु पनि भएको छ। भवन संहिताको कुरा गर्दाखेरि यो सरकारको मात्र काम होइन, यो नागरिकले नै सरकारको कार्यक्रम मात्र भनेर सोचिदिनु भन्दा पनि यो हाम्रै लागि हामीले मान्नुपर्ने काम हो है भनेर आत्मसमीक्षा गर्ने अथवा भने यो मेरो जिम्मेवारी हो भनेर त्यो भान, त्यो महसुस गर्न पनि एकदमै जरुरी छ। र सँगसँगै यो दायित्वभित्र, नागरिकको दायित्वको भित्र रहेको काम हो भनेर पनि बुझ्न र बुझाउन पनि जरुरी छ। र यसै गरी जीवनभरको हामीले कमाइ गर्छौँ र भवन निर्माण गर्छौँ, विभिन्न घर बनाउँछौँ र त्यो घर बनाइरहँदाखेरि सम्झिनै पर्ने, बिर्सनै नहुने पाटो भनेको यी जीवनभरको खर्च, कमाइ गरेको खर्च गरेर जीवन नै नबचिने खालको संरचना चाहिँ बनाउनु हुँदैन है भन्ने कुरा महसुस हुने खालका कार्यक्रमहरू हामीले बनाउन जरुरी छ। र हामीले हाम्रा संरचनाहरू पूर्ण रूपले इन्जिनियरिङ ढङ्गबाट पनि आधारित रहेर र सँगसँगै अर्को महत्त्वपूर्ण पाटो, हामीले छुट्याउन नहुने पाटो र बिर्सिन्छौँ तर सम्झिन पर्ने पाटो चाहिँ रैथाने सिपलाई निरन्तरता दिनुपर्छ, जुन 72 सालको भूकम्पमा पनि हामीले देख्यौँ, मनन पनि गऱ्यौँ। काठमाडौँ उपत्यकाको संरचनालाई नै हेऱ्यौँ भने यहाँका ठुल्ठुला संरचनाहरूले भूकम्पको सहजै सामना पनि गरेका छन्। विशेष गरी रैथाने प्रविधिलाई, सिपलाई प्रयोग गरेका त्यस्ता संरचनाहरूले त्यो भूकम्पलाई थेगेको पनि हामीले देखेका छौँ। र यो रैथाने सिपको भित्र रहेको विज्ञान न हामीले अहिले पूर्ण रूपले ग्रहण गर्न सकेका छौँ र न त हामीले पूर्ण रूपले निरन्तरता नै दिन सकेका छौँ।